यहाँहरू सबैलाई स्वागत छ। हामी तपाईको साझा सवाल, तपाईको प्रश्न, स्वास्थ्य सम्बन्धी तपाईको प्रश्न र मैले तपाईको प्रश्नमा मैले जानेको उत्तर सकेसम्म साइन्टिफिक ढङ्गले तपाईलाई पर्न सक्ने समस्या अरूलाई पनि पर्ने र त्यसबाट हामीले समाधान बुझ्ने ढङ्गले राख्न प्रयास गर्नेछु। साथीहरू जोडिन सुरु गर्नुभएको छ। सूर्य देवकोटाजी, टिआर गोपाल सेनाईज्यू, धन्यवाद, नमस्कार, यहाँहरूलाई स्वागत छ। मैले धेरै साथीहरू हिडन रूपमा पनि सहभागी हुने हेर्ने गरेको पाएको छु। Thank you so much भन्न चाहन्छु। मायादेवी सुवेदीजी जोडिनु भएको छ। स्वास्थ्य सम्बन्धी आफ्ना समस्याहरू राख्नुहोला अथवा केही कमेन्ट भए राख्नुहोला अथवा अनुभव भए राख्नुहोला। हामी कुनै पनि विषयमा ओपनली आज एउटा टपिक दिएर होइन, ओपनली हामी डिस्कस गर्दैछौँ। तपाईको सवाल मेरो जबाफ भन्ने शीर्षक लिएर यो 74औं एपिसोडमा यहाँहरू सबैलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। यो जनतासँग अस्पताल अभियान हो। यसमा तपाईँ हाम्रा स्वास्थ्यका इस्युज, कमन इस्युजहरूको बारेमा कुरा हुने भएको हुनाले यो विषयलाई सेयर गरिदिनु होला, जसले गर्दा अहिले तत्काल लाइभमा नभएका साथीहरूले पनि पछि सुन्न, हेर्न, बुझ्न सक्नुहुन्छ। राजु दुर्गाजी पनि जोडिनु भएको छ, नमस्ते। मन्जु नेउपाने भाउजू नमस्कार हजुर। अब साथीहरूलाई विषयवस्तुमा जानुभन्दा अगाडि र साथीहरू जोइन गर्दै गर्दा म एउटा अलिकति इन्ट्रेस्टिङ हेल्थसँग रिलेटेड तर रिसेन्टली मैले अनुभव गरेको विषयमा जाँदैछु। रोशन आचार्य साथीलाई नमस्कार भन्न चाहन्छु। हालसालै एक हप्ताको फ्यामिली पारिवारिक हिसाबले एउटा सनातन धार्मिक र आमा बुवालाई विभिन्न धार्मिक स्थलहरूको अवलोकन गराउने र त्यो धार्मिक स्थलको मर्म अनुसार कर्म गराउने हिसाबले मैले इन्डिया का विभिन्न ठाउँहरू गया, वाराणसी, प्रयागराज, त्यस्तै गरी यो वृन्दावन, मथुरा अनि अयोध्याको दर्शन अथवा अवलोकन गरी 7 दिनमा हामी फर्केका छौँ र एउटा आइतबार हाम्रो भ्रमणकै बिचमा पर्यो, त्यस कारणले यहाँहरूसँग जोडिन पाइएन। मैले यो भ्रमणको कुरा भन्दा पनि कहाँनिर जोड्न खोजेको भने एउटा बहुत इन्ट्रेस्टिङ कुरा मैले भेटेँ। हाम्रो नेपालमा सडक सचेतना इन्डियाको भन्दा एकदम केयरफुल्ली ड्राइभ गरेको देखिन्छ, गाडीहरू ड्राइभ गरेको देखिन्छ, तर दुर्घटना बढी छ। त्यहाँ हामीले जति पनि ठाउँहरूमा गयौँ सबै ठाउँमा यति हेफाजातले, यति स्पिडमा, यति अव्यवस्थित ढङ्गले स्कुटरहरू कुदेका छन्, गाडीहरू कुदेका छन्, तर एक्सिडेन्ट खासै परेको या त्यहाँ संवाद हुने क्रममा धेरै नपरेको पाइयो। यसमा चाहिँ एउटा मेजर फ्याक्टर चाहिँ इन्डियामा म उत्तर प्रदेश र बिहार गएँ, रक्सी अथवा मादक पदार्थ चाहिँ ओपनली बिहारमा त ब्यान्ड नै छ, उत्तर प्रदेशको पनि मेजरली यो होली एरिया भएको हुनाले सायद धार्मिक हिसाबले हामी गएका सहरहरू धार्मिक हिसाबले इम्पोर्टेन्ट भएर होला, मदिरापान चाहिँ एकदमै कम देखिने, त्यो खालको मार्केटिङ कम, खाने कम, त्यो खालको वातावरण कम भएको हुनाले एकदम चाहिँ त्यो हेफाजात ड्राइभिङभित्र पनि एउटा कारण एक्सिडेन्ट कम भएको र त्यहाँको चाहिँ त्यो व्यस्त जीवन चलेको हो कि भन्ने मलाई पर्यो। मैले सन्देश दिन खोजेको चाहिँ शारीरिक हिसाबले धुम्रपान र मद्यपान चाहिँ कहिलेकाहीँ दुर्घटनाका, विशेष गरी मद्यपान यो चाहिँ दुर्घटनाको मेजर कज बन्न सक्छ। दुर्घटनाको दुईटा कारणहरू हुन्छ, एउटा स्पिड, सडक दुर्घटनाको एउटा कारण हुन्छ सवारी साधनको स्पिड, अर्को चाहिँ increase the desire decrease the performance भन्छ कि कटिहालौँ जस्तो तर पर्फर्मेन्स गर्न नसक्ने, यताबाट जाँदा जित्छु होला जस्तो तर त्यो अनुसार जित्न नसक्ने, यसरी चाहिँ आफ्नो जजमेन्ट रङ भएको कारणले एक्सिडेन्ट हुने, त्यो कुरा एउटा। अर्को चाहिँ शाकाहारी। हाम्रो यहाँ नेपालमा कुनै पनि होटलहरूमा रोड सोमा बाटो बाटोमा ट्राभल गर्दा कुखुराको भालेको फोटो, मोमो चाउमिनको फोटो, चिकन आइटमहरू, मटन आइटमहरू पाइन्छ, फिस आइटम पाइन्छ भन्यो भने त्यो होटल एकदमै राम्रो, एकदमै चल्ने, धेरै व्यक्तिहरू जाने र त्यही अनुसारको खानपान गरेको पाइन्छ भने जति पनि अब इन्डियामा चाहिँ बाटो बाटोमा ढाबा भन्ने हुन्छ, सामान्य सामान्य रेस्टुरेन्टहरू, तीदेखि लिएर धेरै अवलोकनमा मैले चाहिँ के पाएँ भने म्याक्सिमम पपुलेसनले त्यहाँ चाहिँ यहाँ शुद्ध शाकाहारी खाना मिलेगा।
र शुद्ध शाकाहारीलाई चाहिँ एकदमै बढी फोकस गरेको र त्यो खालको चाहिँ भोजन बढी गरेको पाइयो। त्यसो भएको भएर हाम्रो कम्पेरिटिभली हामीभन्दा उनीहरू बढी शाकाहारी र यो अल्कोहलको एब्युज हाम्रोभन्दा कम भएको चाहिँ कमन पब्लिकमा पाइयो। अन्य कुरामा जनरल लाइफ स्ट्यान्डर्डमा हाम्रो लाइफ स्ट्यान्डर्ड राम्रो, जनरल लाइभलीहुडमा हाम्रो लाइभलीहुड राम्रो, मलाई त्यो फिल भयो। त्यो विषयमा मैले छोटो राखेँ र म विषयमा प्रश्नहरू सुरु भइसकेको हुनाले साथीहरूलाई एउटा सेयर मात्रै गरेर फेरि म विषयमा गएँ। इन्दिरा देवकोटाजी, सीता गौतम, महेन्द्र केसीजी, कृष्ण प्रसाद रेग्मी सर, आशिष अधिकारी, तारापति पाण्डे, केशवराज गौतम, दिनेश वाग्ले, एमजेएफ लाइन दासीराम ढकाल दाई, सुवेदी विष्णु, खिमानन्द चालिसे, महेन्द्र केसी राजुजी, कृष्ण सुवेदी, विष्णुनाथ नेउपाने, बसन्त केसी, रोशन आचार्य, राजु दुर्गा, सीता रूपाखेती, यी सबै साथीहरू जो एकदम नियमित आउनुहुन्छ यहाँहरूलाई धेरै धेरै नमस्कार भन्छु। राजु दुर्गा भन्नुहुन्छ भेटघाट नभएको पनि धेरै भयो, हाम्रो आमा अहिले आराम हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। Thank you so much sir. Roshan Acharya नमस्ते, बसन्त केसीजी, विश्वनाथ नेउपानेजी, कृष्ण सुवेदीजी हेलो डाक्टर साहब नमस्कार भन्नुभएको छ। Thank you so much, नमस्ते सर। सुवेदी विष्णु। अब हामी प्रश्नमा नै जाउँ ल, त्यसो भएको हुनाले साथीहरूले पनि प्रश्न राख्न थाल्नुहुन्छ। दिनेश वाग्ले सर मेरो प्रेसर औषधि खाँदा पनि बढी छ, के गर्ने होला? दिनेशजी, यो संसारमा चार थरीका प्रेसरका व्यक्ति छन्। तपाईँले औषधि खाँदा पनि ठिक भएन भन्नुभएको छ। मैले श्याम रेग्मीजी, रिना श्रेष्ठलाई पनि देखिरहेको छु। दिनेशजीको प्रश्नमा सर मेरो औषधि खाँदा पनि प्रेसर घट्दैन भन्ने उत्तरमा हेर्नु है, तपाईँहरू पनि धेरैजना हुनुहोला जसको प्रेसर पनि छ र कन्ट्रोल पनि नभएको हुनसक्छ। म यसलाई कसरी उत्तर दिन्छु भने यो संसारमा चार थरी प्रेसरका बिरामी छन्। एक थरी प्रेसर छ, थाहा नै छैन, छ न त छ, थाहा नै छैन। एक थरी प्रेसर छ, औषधि खाँदैनन्, औषधि खाँदै खान्नन्, किन खाने, निमपत्ता खाए हुन्छ, यो गरे हुन्छ, त्यो गरे हुन्छ भनेर आफ्नै स्टाइलले जीवन जिउन चाहन्छन्। तेस्रो थरी प्रेसर छ, औषधि पनि खान्छन्, कन्ट्रोल छैन, दिनेश वाग्लेको जस्तै। चौथो थरी प्रेसर छ, औषधि खान्छन् र कन्ट्रोल पनि छ। 25 25 25 25 को हाराहारीमा यो सङ्ख्या छ ल 100मा। र ती बाँकी रहेका सबै 75 डेन्जरमा, जसलाई थाहा नै छैन डेन्जरमा, जसलाई थाहा छ तर हेलचेक्राइ गर्छन् डेन्जरमा, जो दबाई खान्छन् तर कन्ट्रोलै छैन त्यो दबाई झन् सबभन्दा अभाग्य मानि त विष्णुजी दिनेश जस्तै भयो, दिनेशजी जस्तै औषधि पनि खाएको छ, कन्ट्रोल पनि छैन, पैसो पनि गएको छ, रिस्क पनि फ्री छैन, एकदमै डेन्जर। त्यसो भएको भएर हामी सबैले जसलाई प्रेसर छ थाहा छैन उसलाई पत्ता लगाउनको लागि वर्षमा दुईचोटि भयो भने हर साथीहरूलाई आफ्नो ब्लड प्रेसर नाप्न म अनुरोध गर्छु। दोस्रो चाहिँ प्रेसर छ भने साइन्स एउटै हुन्छ, आयुर्वेदिक भन्नु, एलोपेथिक भन्नु, अरू होसियारी भन्नु एउटै हुन्छ। नुनको मात्रा कम, चिल्लोको मात्रा कम सबैलाई लागु हुन्छ। 20 देखि 30 मिनटको फटाफट हिँडाइ सबैलाई फाइदा गर्छ। यति गर्दा पनि 130 का मुनि औषधि 2 महिनाको मेहनतले आउँदैन भने दबाई खान पर्यो। र दबाई खाएर हर कन्डिसनमा, खुसीमा, दुखीमा, गाह्रोमा, सजिलोमा, हर कन्डिसनमा ब्लड प्रेसर औषधि खाए पनि नखाए पनि अथवा स्वस्थ मान्छेको 130/80 भन्दा तल आउनु पर्यो। यति भयो भने तपाईँको लक्ष्य पुरा भयो। तपाईँले अब कस्तो पनि साथीहरू भेटिन्छ भने डाक्टर साहब एम्लोड 2.5 खाइरहेको छु, मेरो कन्ट्रोलै भएन। अब तपाईँ 3 किलो सुन्तला किन्न जाने अनि आधी किलोको ढक राखेर कन्ट्रोल हुन्छ त? जुन लेभलको प्रेसर छ त्यही लेभलको दबाई खानु पर्यो, नट र बल्टु मिल्नु पर्यो। त्यसो भएको हुनाले कहिलेकाहीँ तपाईँले दबाई खाएको छ, डाक्टरले दिएको छ, कन्ट्रोलै नभए भने त्यसरी नै जीवन चलाइरहेको हुनसक्छ। तपाईँको डाक्टरलाई भेटेर तपाईँले कुनै प्रेसर कन्ट्रोल हुन नदिने कोलेस्ट्रोल, थाइरोइड, सुगर, अरू रोग छ कि, जीवनशैलीमा सच्याउनु पर्ने कुरा अघि मैले भने जस्तो छ कि, प्लस तपाईँको प्रेसर एकातिर, औषधिको डोज एकातिर भइरहेछ कि, एउटाले नभेट्ने हो कि, त्यसलाई बढाउनु पर्ने हो कि, अथवा सानो सानो डोजमा दुईटा दबाई खानुपर्ने हो कि एउटै दबाईको बढाएको बढाइ बढाएको बढाइ, प्रेसर दसौँ कारणले हुन्छ, तर एउटा दबाईले एउटा मेकानिजमले काम गर्छ, त्यही भएर त्यसैलाई बढाउँदै बढाउँदै लाँदा काम गर्छ औषधिले भन्ने छैन। यी सबै कुरा विचार गर्नुभयो भने दिनेशजी तपाईँको पनि ब्लड प्रेसर छ र कन्ट्रोल पनि छ भन्ने समय अवश्य आउँछ। रिना के भन्नुहुन्छ भने सुगर रोगीले चुरा खान मिल्छ र भनेको चिउरा भन्न खोज्नु भयो होला। भातको तुलनामा चिउरामा सानसाना मिनरल्स न्युट्रिसनल कम्पोनेन्टहरू बढी हुन्छ, राम्रो हुन्छ। भातको तुलनामा डाइरेक्ट सुगरको क्यालोरी भ्यालु चिउरामा कम हुन्छ, त्यसकारण भातसँग कम्पेयर गर्नुभएको भने खानुहुन्छ। तर धेरै पटक मलाई जस्तो कैयौँ बिरामीले के सोध्नुहुन्छ भने पाउरोटी खानुहुन्छ भनेर सोध्नुहुन्छ, खानुहुन्छ भन्छु। कुन पाउरोटी खाने, खैरो कि सेतो? यदि सुगरको पोइन्ट अफ भ्यूले भन्यो भने मैले खैरो पाउरोटीमा सुगर कम हुन्छ भन्छु। तर मलाई कसैले पनि कति खाने त नि भनेर सोध्नुहुन्न, कुन कुरा कति खाने सोध्नुहुन्न। नसोधेपछि के हुने भयो भन्दाखेरिमा सेतो पाउरोटी एउटा खाँदा शरीरमा ल 50-60 क्यालोरी जाला होला भनेपछि सुगर अलि बढ्यो। ब्राउन पाउरोटीले 35 होला, तर अब खैरो पाउरोटी त खान हुन्छ अरे भनेर दुईवटा खाइदिनु भयो भने 35 दुना 70 भयो, अहिलेको सेतोमा 50 भयो एउटा खाने भएपछि कति खाने? That is very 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 important, त्यो पनि एउटा इम्पोर्टेन्ट। त्यसकारण ग्लुकोज कुनमा बढी हुन्छ थाहा पाउने सँगसँगै त्यसो गर्दा बढी हुन्छ भन्नुको अर्थ त्यो चाहिँ जति नि खाऊ भनेको होइन। एउटा कुरा भनिहालौँ, सुगर खाएर मात्रै हुने पनि होइन र सुगर बारेर मात्रै जाने पनि होइन। मैले मानौँ मलाई एउटा रसभरीमा 100 क्यालोरी हुन्छ भनेर मैले 5वटा रसभरी खाएँ भनेर मेरो सुगर 500 हुने होइन, 400-500 हुने होइन। मेरो शरीरमा त्यसरी रसभरी खाएपछि सुगर बढ्न थालेपछि त्यो सुगरलाई तल लैजाने इन्सुलिन भन्ने तत्त्व आएर त्यसलाई ठेगान लगाउँछ। तर जसको शरीरमा इन्सुलिनको उत्पादन छैन, उत्पादन भए पनि गएर सुगरलाई ठेगान लाउन सक्दैन, बिचमा केहीले रोकिदिन्छ, इन्सुलिन रेसिस्टेन्स भन्छौँ हामी त्यसलाई। त्यस्तो हकमा चाहिँ के हुन्छ त, त्यस्ता व्यक्तिहरूको सुगरको दादागिरी के हुन्छ, खाना सँगसँगै खाना बढ्दै जाँदा बढ्छ। सिम्पल कुरा त्यही हो। अमृत बहादुर भण्डारी, महेन्द्रजी, शर्मिला पोखरेल, केशव दासीराम ढकाल, एमजिएफ लाइन दासीराम दाई, मैले साथीहरू देखिरहेको छु। Thank you so much. Sharma medical Simta सुर्खेतबाट it's so good भन्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सेयर गर्नुहोला, तपाईँहरू मार्फत धेरै जनताले सुगर, प्रेसर, दीर्घरोगको बारेमा बुझ्नुहुन्छ। खिमानन्द चालिसे सर, महेन्द्र केसी राजा, ध्रुव कुमार कालाथोकी, कविता अधिकारी, सबैलाई नमस्ते भन्न चाहन्छु। म प्रश्न खोजिरहेको छु। केशवराज गौतमजी नमस्ते सर। तारापति पाण्डे, म प्रश्न खोजिरहेको छु। साथीहरूले कुनै पनि प्रश्न सोध्नुभयो र त्यसको उत्तरको कारणले अरूलाई फाइदा हुने एउटै समस्या रहेछ भने म भन्छु भन्दैछु। आशिष अधिकारी सर नमस्कार, म स्ट्रोक बिरामी हो, मेरो खुट्टाको पैतालाको भाग सियोले घोचे जस्तो हुन्छ अनि बिहान उठेर पहिलो पाइला टेक्दा दुख्छ, के गर्ने होला? ल आशिष अधिकारीले साह्रै राम्रो प्रश्न सोध्नुभयो स्ट्रोकको बारेमा, भनेको प्यारालाइसिस अथवा पक्षघातको बारेमा। यसको बारेमा अलिकति भनिहालौँ है त। कुनै पनि कारणले यदि मिनेटभरमा यो ब्रेनको रगतको सप्लाईको टेरिटोरीको एउटा एरियामा, जस्तो यहाँबाट एउटा रगतको नली जाला, यताबाट एउटा रगतको नली जाला, यताबाट जाला, त्यो रगतको नली मानव यहाँ ब्लक भयो भने त्यो माथिपट्टिको पारीको भागमा त रगतको त कम पुग्ने भयो। कम पुगेपछि त्यो रगतको नली जाम भएको भागभन्दा माथिपट्टि कम जाने भएपछि त्यो भाग जम्ने भयो, रगत जमेर पारिपट्टिको भाग रगत नपाएको खण्डमा मर्ने भयो। र त्यो मरेको भागले त्यसलाई कन्ट्रोल गर्ने शरीरको के के भाग हो, जस्तो उदाहरणको लागि दाहिने भागमा यो देब्रे भयो, सपोज देब्रे भागमा चाहिँ यो देब्रेतिर यहाँ जम्यो रगत भने यसलाई कन्ट्रोल दाहिनेतिर गर्छ, यसले दाहिनेको भाग चाहिँ लुलो हुने भयो। यसरी एक्युट भनेको अचानक, सडन अनसेट झ्याप्प सुरु हुने, भास्कुलर भनेको रगतको नलीको एरिया पक्ड्ने र त्यसले सप्लाई गर्ने एरिया सडनली प्यारालाइज अथवा विक भयो भने त्यसलाई हामी स्ट्रोक भन्छौँ। त्यो स्ट्रोकको कारणहरूमा प्रेसर हुनसक्छ, सुगर हुनसक्छ, यो इस्केमिक हुनसक्छ भनेको रगत जमेर त्योभन्दा पारीको भाग मर्ने हुनसक्छ, यो हेमोरेज हुनसक्छ भनेको रगतको नली प्याट्ट फुटेर रगतको नलीबाट बाहिर रगत छताछुल्ल भएर हुने हेमोरेज हुनसक्छ। र यसको कारणमा प्रेसर, सुगर, कोलेस्ट्रोल र अन्य विभिन्न कारणहरू हुन्छन्। तर प्रेसर, सुगर, कोलेस्ट्रोल चाहिँ एकदम 1, 2, 3 नम्बर, 3 इडियट भन्छ। सुगर, प्रेसर, कोलेस्ट्रोललाई 3 इडियट अफ स्ट्रोक भन्छ। यो छ। अब तपाईँको हकमा मानव देब्रेमा चाहिँ रगत जम्यो अथवा केही भएर तपाईँलाई स्ट्रोक भएर छ भने दाहिने साइड कमजोर हुनु, झमझमाउनु, अर्को साइडको तुलनामा हल्का सुक्नु, अलिकति मुख बाङ्गिन सक्नु, आवाज अलिकति लरबराउने हुनु, त्यो स्वाभाविक हो। तर बुझ्नै पर्ने कुरा चाहिँ ब्रेनमै स्ट्रोक हो कि रगतको नलीमा क्यारोटिड आर्टरीमा चाहिँ प्लग जमेर बोसोको टुक्रा फुत्त फुत्केर गएर टाउका जमेको हो कि मुटुमा पनि केही छ र गएको हो कि प्रेसर हो कि सुगर हो कि, यो चाहिँ बुझ्नुपर्छ। बाँकी रहेको यसलाई हामी न्युरोप्याथी भन्छौँ, झमझमाउनु, पोल्नु, सियोले घोचे जस्तो हुनु, न्युरोप्याथी। न्युरो भनेको स्नायु, प्याथी भनेको रोग। रगतका नलीको रोग होइन कि, रगतका नलीको रोग होइन कि स्नायुको रोग, तातो चिसो थाहा पाउने नसाको रोग, हेर्दा देखिँदैन। जस्तो तपाईँले बिजुलीको तार, नाङ्गो तार देख्नुभयो भने त्यो लाइन आए पनि नआए पनि उस्तै हुन्छ, तर छाम्यो भने करेन्ट लाग्ने अथवा घरमा बिजुली बल्यो भने लाइन आएको रहेछ थाहा हुन्छ। त्यो कुराको करेन्ट बढी भयो भने के हुन्छ, पोल्छ, झमझमाउँछ, त्यो स्ट्रोकले गर्न सक्छ। त्यसको बेलामा ती नसाको करेन्टलाई डाउन गर्ने दबाईहरू हुन्छन्। लाटो भयो, थाहा पाइएन, खुट्टा ठोकिएर घावै भयो, डेन्जर डेन्जर। ऐको झमझमाउनु, पोल्नु, करकर खानु, लुच्नु पोजिटिभ सिम्टम भन्छ। लाटो हुनु, थाहा नपाउनु, अल्सरै बन्नु नेगेटिभ सिम्टम हो। पोल्नु, झमझमाउनु, निडल सेन्सेसन हुनु, मलाई अस्पताल लैजाऊ भनेर आँखाबाट पो आँसु आउँछ, ती नसाबाट आँसु आउँदैन, त्यो रोएको हो। तर लाटो हुनु भनेको चाहिँ प्यारल, अब म मरेँ भनेको हो, केही गरे पनि अब म उठ्दिनँ भने हो लाटो हुनु भनेको, सिद्धिएँ म भने हो। त्यसो भएको भएर यो पोल्ने झमझमाउने स्टेजमा नै औषधि गऱ्यो भने रिकभर हुन्छ। यसका लागि स्ट्रोक बाहेक कारक तत्त्वको रोग, सुगर प्रेसरले स्ट्रोक भएको हो भने sugar pressure control, thyroid control, cholesterol control, कोही दबाईहरू त्यस्ता खाइरहेको भए दबाईको अनुगमन, लिभर फङ्सन टेस्ट, मोटोपन भए त्यसमा कटौती, B12 vitamin D, रगतकै कमी यी आदि छन् भने त्यसलाई चाहिँ खोज्नुपर्छ र त्यो अनुसारको चाहिँ पत्ता लगाएपछि बिरामी स्वस्थ रहन सक्छ। कृष्ण प्रसाद रेग्मी सर के भन्नुहुन्छ भने प्याङ्क्रियाजले काम गरेको छ कि छैन भनेर कसरी चेक गर्न मिल्छ कि मिल्दैन डाक्टर साहब भन्नुभएको छ। प्याङ्क्रियाज हाम्रो शरीरको पेटको सपोज नाइटो भयो, सपोज यो नाइटो भयो देब्रेतिर यसरी प्याङ्क्रियाज हुन्छ, यसरी प्याङ्क्रियाज। प्याङ्क्रियाजको काम चाहिँ के हो त? खाना पचाउने हो। प्याङ्क्रियाजले एमाइलेज, लाइपेज भन्ने रस निकाल्छ, त्यही भएर त्यो रस ठिक ठाउँमा निस्कियो भने प्याङ्क्रियाजको रोग हुँदैन। त्यसो भएर प्याङ्क्रियाजको एउटा टेस्ट भनेको त्यही एमाइलेज र लाइपेज हो रगतमा। प्याङ्क्रियाज ठुलो भएको, सुन्निएको, प्याङ्क्रियाजको वरिपरि केही नराम्रो चिज भएको भिडियो एक्सरेले थाहा दिन्छ, त्यो भिडियोबाट थाहा पाइने भयो। र प्याङ्क्रियाजमा आजकल फ्याट जम्ने प्याङ्क्रियाटिक स्टेटोसिस भन्छ, प्याङ्क्रियाटिक फ्याटले सुगर हुने रिस्क बढाउँछ, त्यो पनि भिडियो एक्सरेले देख्छ। त्यसकारण प्याङ्क्रियाजको काम हेर्ने एमाइलेज र लाइपेज र यो एमाइलेज र लाइपेज र प्याङ्क्रियाजको लागि अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्यो भने प्याङ्क्रियाजको रोग पत्ता लाग्छ। र प्याङ्क्रियाजको रोगमा रिस्क हुने चिजको बारेमा पनि जान्न पर्ने हुनाले प्याङ्क्रियाजमा धेरैजसो रिस्क हुने चिजहरू चाहिँ अल्कोहलको सेवन, रिस्की चिजहरू, प्याङ्क्रियाजलाई नोक्सान गर्ने चिजहरू, नियमित अल्कोहलको सेवन, मोटोपनाको कारणले गर्दा फ्याटी प्याङ्क्रियाज, केही त्यस्ता दीर्घकालीन दबाईहरूको प्रयोग, मोटोपना मैले भनिहालेँ, प्लस केमिकल्स, पोइजन्सहरूले प्याङ्क्रियाजलाई असर गर्न सक्छ। सीता गौतम नमस्ते। नरेन्द्र जोशी आउनुभएको छ। सर नमस्कार, मेरो बाबु 13 वर्षको भयो, लेख्दाखेरि दुईटै हातमा पसिना आउँछ सर, कहिलेकाहीँ त छालै निस्किन्छ, के भनेर होला? हजुरले भनेअनुसार यो पैताला के अरे हातको चाहिँ यो भागमा भोलार एस्पेक्ट भन्छौँ हामी, यसमा चाहिँ बढी पसिना आउने भनेर तपाईँले भन्नुभएको छ। हरेक कति स्क्वायर एरियामा, कुन एरियामा कतिवटा पसिना निकाल्ने ग्रन्थि र प्वाल हुने भनेर हाम्रो शरीरमा एउटा एनाटोमिकली डिफाइन्ड छ पहिलेदेखि नै। र यो ग्रन्थीबाट निस्किने पसिना अथवा गन्ध ह्युमनमा भन्दा, मान्छेमा भन्दा एनिमलमा एकदमै इम्पोर्टेन्ट हुन्छ। भालेले पोथीलाई आकर्षण गर्नलाई यसबाट आएको पसिना र गन्धले नै पोथी भालेलाई पछ्याउने अथवा भालेले पोथीलाई पछ्याएर उनीहरूको चाहिँ सम्पर्क हुने गर्छ भने कहिलेकाहीँ त्यस्तो खालको रुडिमेन्ट्री क्यारेक्टर मान्छेमा पनि त्यो भएर यो पाममा चाहिँ पसिनाको चाहिँ तुलनात्मक हिसाबले पसिना ग्रन्थीको पुवालको सङ्ख्या एकदमै धेरै हुन जान्छ एउटा। अर्को चाहिँ त्यसो भएपछि त्यो धेरै एरिया भएपछि धेरै पसिना निस्किने भयो। अर्को चाहिँ कहिलेकाहीँ कसै कसैलाई चाहिँ अटोनोमिक डिसफङ्सन, अटोनोमिक भनेको आफै हुने डिसफङ्सन, कहिले पसिना आउने भन्ने कुरा, कहिले धड्कन बढघट हुने कुरा, कहिले ब्लड प्रेसर अपडाउन हुने कुरा, अटोनोमिक डिसफङ्सन भन्ने समस्या हुन्छ। त्यो प्रब्लमले पनि त्यसरी बढी पसिना आउन सक्छ। कहिलेकाहीँ थाइरोइड हर्मोन हाई उत्पादन भयो भने पनि हातमा पसिना आउँछ। छातीमा, टाउकोमा पसिना आउनु, गरुङ्गो हुनु, हिँड्दै जाँदा धेरै पसिना आएर अडिन पर्नु, यो चाहिँ मुटुको रगतको नली साँगुरिएको सङ्केत हुन सक्छ। हातको मात्रै कुरा गर्नुभएको भएर दुईटा कुरा जान्नु होला। जेनेटिक पसिनाका ग्रन्थीहरूको सङ्ख्यामै भएको वृद्धिले पनि हुनसक्छ, थाइरोइडले पनि हुनसक्छ, हैन, अथवा कुनै चाहिँ हाइपर क्याटाबोलिक भनेको शरीरमा चाहिँ वेट घटाउने शरीरलाई गर्ने कन्डिसनले हुनसक्छ, केही मेडिसिनले पनि हुनसक्छ। यो कुरा जाँच गराउनु भयो भने थाहा पाउन सकिन्छ। सचिन थारूजी हेलो नमस्ते। इन्द्रबहादुर अधिकारीजी नमस्ते सर। आदर्श देवी मल्ल गुरुङ भाउजू नमस्कार। रेशम श्रेष्ठ, एलसी रमेश सुवेदी, हिरा पोखरेल, शेरबहादुर भण्डारी, राजु खनाल, श्रीराम खतिवडा, सुमन बराल सर नमस्ते। सावित्रा रिमालजी नमस्ते। इन्द्रबहादुर अधिकारी, विमला पौडेल, ओम शर्मा नमस्ते। गुड इन्फर्मेसन भन्नुभएको छ ओमजी, एकदमै रेगुलर अट्याच भएर हेर्नुहुन्छ। नरेन्द्र छेत्री नमस्कार सर, दिनमा मेरो पिसाब बार बार आउँछ किन होला? बार बार पिसाब आउनेलाई हामी पोलियुरिया अथवा धेरै पिसाब हुने भन्छौँ। एकाथरी मान्छेहरू पिसाब धेरैचोटि गए पनि भल्युमको हिसाबले चाहिँ फेरि उति नै पिसाब फेर्छन्। उमेर बढ्दै गएपछि शरीरमा पिसाब आउने बाटोको छेउछेउमा दुईटा प्रोस्टेट भन्ने ग्रन्थि हुन्छ, त्यसले भित्र च्याप्न थाल्यो भने पिसाब लागे जस्तो हुने, गयो आउला जस्तो हुने, भ्याए आए फेरि जाउँ जस्तो हुने, क्लियर नभएको हुने, धारो पिसाबको धारो क्लियर नहुने, यो प्रोस्टेटको टिपिकल लक्षण हो। यस्ता व्यक्तिहरू जतिपटक टोयलेट गए पनि 24 घन्टामा कति पिसाब भयो भनेर यदि ग्यालिनमै जम्मा गर्ने यो पिसाब भने पिसाब चाहिँ उति नै भएको हुन्छ। 3-4 लिटर पानी खाए 2-3 लिटर पिसाब नै हुन्छ, पटक मात्रै धेरै जान्छ, त्यो चाहिँ प्रोस्टेटले हुन्छ धेरै जसो। कहिलेकाहीँ युरिनमा इन्फेक्सन भयो भने महिलाहरूमा पटक पटक पिसाब फेर्न जाने, तर पिसाबको मात्रा तुरुक तुरुक भन्छ नेपाली शब्द, थोरै मात्रै हुने र चाहिँ यो चाहिँ रहन्छ र यसको कारणले गर्दा चाहिँ हुन्छ। टोटलमा भल्युम धेरै बढेको हुन्न, तर बढी भोक, बढी तिर्खा, बढी पिसाब लाग्छ, मात्रा नै धेरै जान्छ।
कतै ब्लड सुगर हो कि भनेर चेक गर्नुहोस्। बढी पिसाब लाग्छ, शरीरमा क्याल्सियमको मात्रा बढी भएको हो कि, क्याल्सियम चेक गर्नुहोस्, म्याग्नेसियम चेक गर्नुहोस्। पिसाब बढी लाग्छ, साइकोजेनिक पोलिडिप्सियाले हो कि, मलाई यसरी पानी बढी खाम खाम भएर यसरी मैले तिर्खा बढी लाए जसरी पानी खाखाइ गरेँ भने पिसाब पनि त फेर धेरै जानु पऱ्यो। यसलाई चाहिँ पोलिडिप्सिया भन्छ। अहिले खायो फेरि पानी पियो, पोलिडिप्सिया, बढी पिएपछि बढी जानु पऱ्यो। यसो भएर हजुरको केसमा बढी पिएर बढी गएको हो कि, कम पिए पनि साँच्चैको पिसाब धेरै गएको हो कि, जान त धेरै पटक गएको हो तर पिसाब चाहिँ टोटलमा चाहिँ उति नै हो कि, यसले प्रोस्टेट हो कि, सुगर हो कि, मेटाबोलिक रोग हो कि, साइकोलोजिकल हो पत्ता लगाउन सकिन्छ। सुभाष तिवारीजी एकदमै अनन्य मित्र, शेरबहादुर भण्डारी, श्रीराम खतिवडा, सुमन बराल, सावित्रा रिमाल, इन्द्रबहादुर अधिकारी, विमला पौडेल, ओम शर्मा सर, राजु कुमाल, श्रीराम खतिवडा, विमला पौडेल, नरेन्द्र यात्री, सुभाष तिवारी, हिरा पोखरेल, शेरबहादुर भण्डारी, राजु कुमार, विष्णु पराजुली, विश्व दवाडी, टी लामिछाने छेत्री, सरस्वती सुवेदी दवाडी, सुजन अधिकारी। डाक्टर साहब नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ, एकदमै सन्चै छु, thank you so much. Ekraj Kandariya, Mina Chhetri, Purnakumari Gurung, Jivlal Sapkota, Suresh Resham Dhital, Krishnaprasad Neupane, Mukund Dhan Dhungel, Padma Pokharel Adhikari, Chuma Oli, Dipendra Khanal, Himraj Paudel, मामाजी, सबैलाई धेरै धेरै नमस्कार, स्वागत छ। स्वास्थ्यको बारेमा हामी तपाईँका लागि साझा प्रश्न, तपाईँका सवालको उत्तर दिने गर्छौँ। रविन्द्र रोकाया भाइ गुड इन्फर्मेसन दाजु भन्नुभएको छ। विमला पौडेल मेरो पनि यस्तै कन्ट्रोल हुँदैन किन होला भन्नुभएको छ, मैले अघि उत्तर दिइसकेको छु। नरेन्द्र छेत्री, प्रश्न हेर्दैछु है साथीहरू, सबैलाई नमस्ते नमस्ते भन्दै प्रश्न फुत्त फुत्त यो स्क्रिनबाट आउट हुन्छ। कतिपय साथीहरूको उत्तर दिन पाउँदिनँ, छुटिरहेको हुन्छ, देखेको हुँदैन, साथीहरू गमक्क रिसाउनुहुन्छ, नरिसाइदिनु होला प्लिज। मैले छुट्यो भने यो हाम्रो लाइभ हो, लाइभमा कहिलेकाहीँ त्यस्तो हुन्छ। यो आयो मुस्कुराउनु ठुलो कुरा हो भन्ने सर हुनुहुन्छ एकजना, सरको नामै मुस्कुराउनु ठुलो कुरा हो। उहाँ भन्नुहुन्छ ग्यास्ट्रिक भएर ग्यास रिफ्लेक्सन हुन्छ, टाउकोसम्म पुग्छ, के गर्दा ठिक होला सर, कुनै उपाय छ कि भनेर भन्नुहुन्छ। मुस्कुराउनु ठुलो कुरा हो सरले। धेरै व्यक्तिहरूले पेटमा ग्यास्ट्रिक छ र त्यो ग्यास्ट्रिक मेरो उम्लिँदै माथि आउँछ र टाउकानी चढ्छ, कहिलेकाहीँ त ज्वालै छुट्छ भन्नुहुन्छ। त्यही चिज टाउकोमा आएको हो कि होइन तपाईँहरूलाई थाहा नहुन पनि सक्छ, तर राम्रोसँग शरीरमा ग्यास्ट्राइटिस एब्जर्ब भएर शरीर ढुक्क भएर कब्जियत नभई दिशा भएन भने व्यक्तिहरूलाई अलि असमञ्जस्य हुने, यहाँ पनि उकुस मुकुस हुने, माथिसम्म ढ्याउ ढ्याउ आउने, कसैलाई त अमिलो पानी आउने, कसैले भमिट गरिहाल्ने र यो सबै ह्याङओभरको बिचमा टाउको पनि गरुङ्गो भएर दुख्ने चाहिँ हुनसक्छ। तर हामीले बुझ्नुपर्ने चाहिँ रोग छ पेटको, टाउकोमा नाइटोमा दुखेको औषधि टाउकोमा लागि गरेर नि भएन। पेटको ग्यास्ट्रिक हो भने पेट भिडियो एक्सरेले पित्त थैलो छ होइन पत्थरी हो कि होइन भनेर ग्यारेन्टी गरिदिन्छ। कहिलेकाहीँ पित्त थैलोको पत्थरी पनि पुरै ग्यास्ट्रिकको लक्षण लिएर आउँछ र भित्र हेर्नलाई इन्डोस्कोपीले खानाको नली, खानाको थैलो र आन्द्राको फर्स्ट भागमा घाउ, अल्सर, ग्यास्ट्रिक भएको पत्ता लाग्छ। यसलाई नै औषधि गरेर टाउको रोग पनि निको भयो भने चाहिँ पेटकै कारणले टाउको पनि समातेको हो, ज्वाला उठेको भन्नु पर्यो। होइन भने चाहिँ फेरि पेटको कारणले सबै टाउको रोग लाग्छ भनेर टाउकोलाई दोष दिनु भएन, छुट्टै टाउकोमा समस्या हुनसक्छ। तर टाउको बारेमा कस्ता टाउका दुखाइ डेन्जर हुन्छन्, कुन कुन टाउको दुखाइसँग डराउने यो चाहिँ जान्नुपर्छ। यो टाउको दुखाइ आयो भने डराउनुहोस्। एक हर लुलो हुने, काम्ने, बेहोस हुने, एउटालाई दुईटा देख्ने, आँखा अगाडि बत्ती बिजुली पुतलीको झिल्का हान्ने, बिहान बिउजिँदा टाउकै दुखेर बिउजिने, घाँटी अरअरो हुने, ज्वरो आउने, बेसनी जीवनमा पहिलो पटक टाउको दुख्ने, मलाई खासै टाउको दुख्दैन भनेको मान्छे मर्छु कि क्यारे भनेर चर्को, यी सबै डेन्जर लक्षण हो। यी छन् भने चाहिँ सिटी स्क्यान गर्नुपर्ने, एमआरआई गर्नुपर्ने अथवा डाक्टरको राय सल्लाह लिनुपर्ने हुन्छ।
रामचन्द्र आचार्य सर के भन्नुहुन्छ भने, सर नमस्ते, पुरानो दमको बारेमा भनिदिनु हुन्न भन्नुभएको। भेरी गुड प्रश्न। दम भनेर हाम्रो नेपालमा खोकी लायो, धम्की भयो, स्या स्या भयो भने भनिदिने चलन छ। नाककोदेखि लिएर फोक्सोसम्म जहाँ पनि मान्छेलाई दम बढ्ने कारण हुनसक्छ। बच्चाको नाकको भित्रपट्टि अथवा यो मुखमा टन्सिल माथि एडिनोइड भन्ने हुन्छ, त्यसले जाम गरिदिएर राम्रोसँग अक्सिजन खेलेन भने त्यतिले पनि दमको चित्र दिन सक्छ। चिसो, धुलो, धुवाँ, एलर्जी, मौसम चेन्ज, नयाँ कपडा, तरकारीको खार, यस्तो एलर्जेन्सहरूले सास नली खुम्चिएर पहिला आछ्यौँ साछ्यौँ गर्दै अलिअलि रियाल सिँगानो हुँदै लेग्रा लेग्री हल्का निस्किने, धेरै नआउने, तर सास नली चपक्क भएर चेस्ट टाइट हुने, हुइजिङ हुने, चुइँ चुइँ कराउने, घ्यार घ्यार हुने, खोकी लाग्ने र खोकी सँगसँगै अत्याधिक खोकी लागेपछि सास बढ्ने, यसलाई हामी आस्थमा अथवा सास नलीको एलर्जीको दम भन्छौँ। त्योभन्दा पनि तल गयो, वर्षमा 3 महिनासम्म खोकी लागेको छ, वर्षमा 3 महिनासम्म खकार आएको छ, हल्का स्यास्या पनि भएको छ र यो स्मोकिङको ब्याकग्राउन्डमा छ भने त्यो सिओपिडी एकदम दीर्घ फोक्सोको रोग। त्यसो भएको हुनाले अब निमोनिया छ भने ज्वरो, छाती दुख्ने, खोकी आउने, स्यास्या हुने, तर लामो होइन, बिग्रियो भने बर्बाद भइहाल्छ, आइसियुमा गइहाल्छ, उपचार गरेर ठिक भए 7-8 दिनमा ठिक भइहाल्छ, त्यो निमोनिया हो। यसरी चाहिँ हामीले पुरानो दम भन्नभन्दा नि यसरी हामीले रोगको वर्गीकरण गऱ्यौँ भने राम्रो हुन्छ। सञ्जना लामिछाने नमस्ते, रूपा भट्टराई काफले नमस्कार, केशवराज गौतम आज भोलि अमरापुरी आउनुहुन्छ कि हुनुहुन्न डाक्टर साहब? मेरो दिदी यशोदाले बेल्लियाबाट हमेसा हजुरको नाम लिइरहनुहुन्छ, धन्यवाद केशवजी। आजकल चाहिँ अमरापुरी आएको छैन, अब बाटो पनि एकदम चिटिक्क राम्रो बनेको छ, इन्भेस्टिगेसन जरुरी जाँचहरू रिपोर्टहरू पनि एकदमै महत्त्वपूर्ण समय आयो, अनुमानको भरमा दबाई खानु हुँदैन, त्यसकारण त्यस्तो धेरै समस्या भए दिदीलाई मैले पनि सम्झेको छु, उहाँलाई कुनै समस्या भए म हरदम सहयोग गर्न तयारै छु, त्यसका लागि मलाई भेट्न आउन सक्नुहुन्छ। मुकुन्द ढुङ्गेल, कृष्णप्रसाद नेउपाने, रेशम धिताल, सुरेशजी नमस्कार, विष्णु रेग्मी डाक्टर साहब, विष्णु दाई के भन्नुहुन्छ डाक्टर साहब, सुगर खाना अगाडि बिहानको रगत चेक गर्दा मेसिनबाट चेक गर्दा 132 भयो भने औषधि खानुपर्छ पर्दैन? पहिलो पटक जीवनमा खाली पेटमा 132 आयो, दबाई खानु भएको छैन भने जीवनशैली बदलेर 2 महिनाहरू हेरौँ, चिल्लो गुलियो आलु चिनी अन्नको मात्रा बेकरी आइटम्सहरू कम खाउँ, साग सब्जी दाल फलफुल खाउँ, माछा मासु खाउँ, अन्डाको सेतो भाग खाउँ, पानी सलादहरू बढी प्रयोग गरौँ, हिँडौँ, स्ट्रेस नलिउँ। यति गरेर 2 महिनाको मेहनत पश्चात पनि 132 फास्टिङ आउँछ अथवा योभन्दा बढ्छ भने दबाई खानु पर्यो। तर सुगर हो कन्फर्म गर्नलाई फास्टिङ खाना खाएको 2 घन्टापछिको र 3 महिनाको एभरेज निकाल्ने HbA1c पनि चेक गर्नुभयो भने धेरै राम्रो हुन्छ। करी चितवन के भन्नुहुन्छ भने मेरो आमा स्क्लेरोडर्मा रोगको बिरामी हुनुहुन्छ, यो रोग रोकथाम गर्ने औषधि कहिले बन्छ होला? यो रोग विरुद्धको उपचार सम्बन्धी विश्वमा के कस्तो प्रयास भइरहेको छ? कति राम्रो सोध्नुभयो करी चितवनले। पहिला पनि एकचोटि करी चितवनले मेरो पुरस्कार जिते जस्तो लाग्छ मलाई, हामी बिचबिचमा कम्पिटिसन गराउँदा उहाँले जिते जस्तो लाग्छ। स्क्लेरोडर्मा भनेको चाहिँ छाला एकदम टाइट हुने, हातको भागहरू निलो हुने, कहिलेकाहीँ त यहाँ घाउहरू नै हुने, निल्न गाह्रो हुने, छालामा विभिन्न खालका पेपर पट दागहरू आउने र पछि पछि फोक्सोमा पनि पक्ड्न सक्ने एउटा रोग हो, जसलाई हामी स्क्लेरो भनेको एकदम सुक्खा, डर्मा भनेको छाला र अर्को भाषामा क्रेस्ट सिन्ड्रोम पनि भन्छौँ। क्रेस्ट खासै यो अटोइम्युन रोग हो। अटोइम्युन भनेको आफ्नो ज्यानले आफ्नै ज्यानलाई नचिनेर, जस्तै हामी कहिलेकाहीँ दाँतले जिब्रो टोक्छौँ नि, चिनेर त होइन, जानेर त होइन, त्यस्तै खालको अटोइम्युन रोग हो यो। यसका केही दबाईहरू छन् जसले त्यो स्क्लेरोडर्माको टाइटनेस कम गर्ने, जीवन जिउन सजिलो बनाउने, काम गर्न इजी बनाउने, अटोइम्युन फेनोमेनाले अरू अङ्गमा नि हानेको छ कि छैन चेक गर्नुपर्छ र केही स्टेरोइड लगायत त्यस्ता खालका स्किनलाई चाहिँ लुजनिङ गर्ने र अटोइम्युन कारणले गर्दा शरीरमा अरू नोक्सान हुन नदिने केही दबाईहरू चाहिँ छन्, पहिले नै छन्, त्यसको लागि तपाईँले परीक्षण गराउन सक्नुहुन्छ। गोविन्द थापा, राजु सुवेदी नमस्ते सर। राजुजी एकदम नित्य आउनुहुन्छ, आफ्नो वाइफलाई देखाउनुहुन्छ, चेक गराउनुहुन्छ।
विष्णु रेग्मी, मुस्कुराउनु ठुलो कुरो हो। करी चितवन, गोविन्द थापा, पूर्ण कुमारी गुरुङ, मिना छेत्री, सबैलाई नमस्कार। मुकुन्द ढुङ्गेल, गोविन्द थापा नमस्कार। माई बस्नेत नमस्ते। सचिन सुवेदी, मलाई पानी खाए पिसाब लागिहाल्छ किन होला? सचिन सुवेदीजी, भात खाए अगाउँछु, केही नखाए भोक लाग्छ किन होला भन्नु र पानी खाए पिसाब लाग्छ भन्नु करिब करिब उस्तै कुरा हो। हाम्रो शरीरमा इनटेक र आउटपुट भन्ने हुन्छ। यदि शरीरमा कुनै कुरा इन गरियो भने त्यो विभिन्न मेकानिजम हुँदै रगतलाई सफा गर्दै किडनीमा फिल्टर हुँदै पिसाब लाग्नै पर्छ। तुलनात्मक हिसाबले बढी पानी खाए बढी पिसाब लाग्नु, कम पानी खाए कम पिसाब लाग्नु स्वाभाविक कुरा हो। कुमार प्रधानजी नमस्ते। अम्बिका तिमसिना भन्छ डाक्टर साहब नमस्कार, कजेज अफ स्प्लिनोमेगालीको बारेमा भनिदिनुहोस् न। लिभरमा एसजिओटी एसजिपिटी इन्क्रिज हुँदा भिडियो एक्सरेमा स्प्लिनोमेगाली देखाएको छ, यसको उपचार छ कि छैन सर भनेर अम्बिका भन्नुहुन्छ। अम्बिकाजी, हाम्रो शरीरमा फियो चाहिँ देब्रे साइडमा हुन्छ। देब्रे यो ठ्याक्क करङको ठिक तल यहाँ हुन्छ फियो, कलेजो यता फियो यता। फियोको धेरै काम छैन। हाम्रो शरीरको जिउँदो देउबाटो फियो भनेको मरेपछि जाने एउटा भयो। हाम्रो शरीरको पनि सेलहरू मर्छ, रगतको आयु 120 दिनभन्दा बढी छैन, छालाको आफ्नै छ। यी सबै कुरालाई लगेर कोच्ने ठाउँ चाहिँ फियो हो। त्यो देब्रे साइडको पेटको माथिल्लो भाग हो फियो, जुन 13 सेन्टिमिटरभन्दा ठुलो हुनु हुँदैन। 13 सेन्टिमिटर, 13 सेन्टिमिटरभन्दा ठुलो हुनु हुँदैन। कुनै पनि लिभरको रोगले, दीर्घ रूपमा लिभरको रोग लाग्यो भने त्यसको प्रेसर फियोमा जान्छ, फियो बढ्छ। त्यो फियोको रोग होइन कि लिभरको रोग हो। कुनै पनि कारणले लिभर र फियोको बिचमा हुने रगतका नली, सादा रगतको नलीको बाटो हुन्छ। जस्तो यो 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 जुन छ यो कलेजो भयो, यो फियो भयो, यसरी भनौँ न, एउटा फियो भयो कलेजो भयो भने यो बिचमा कुनै कारणले यो रगतको नलीहरू जाम हुने, त्यहाँ केही जम्ने, ब्लक हुने भयो भने नि प्रेसर यता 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 गर्दै फियोमा पुग्छ र फियो फुल्छ। अब कहिलेकाहीँ त्यस्तो जन्मजातै हुने स्टोरेज डिजर्डर, कोलेस्ट्रोल शरीरमा फ्याटसँग रिलेटेड डिजर्डर, कतिपय ट्युमर क्यान्सरहरू नै ब्लडसँग रिलेटेड ट्युमर क्यान्सरहरू, लिभरका रोग भनिहालियो अघि, कुनै इन्फेक्सन हुँदा टाइफाइड लगायतका विभिन्न इन्फेक्सन हुँदा फियो बढ्ने गर्छ। र उपचार छ, कारण अनुसार छ। धेरै ठुलो फियो भने फियो फालिदिन पनि मिल्छ। उमा पौडेल नमस्ते, विष्णु पोखरेल नमस्कार, पदमराज श्रेष्ठ नमस्ते, बुर्लाकोटी केदार सर नमस्कार, हिमलाल गौतम नमस्कार, दुर्गाजी नमस्ते, शेरबहादुर भण्डारी, मेरो बाबुको उमेर 17 छ र पसिना बढी आउँछ, अघि मैले भने जस्तो लाग्यो। सचिन सुवेदी, मोटाउने थाइरोइड ठिक छ कि दुब्लाउने थाइरोइड? सचिनजी, हाम्रो समाजमा थाइरोइड हर्मोनको दुईटा समस्या हुन्छ। एउटा यो घाँटीमा हुने सानो ग्रन्थि, पुतली आकारको एउटा ग्रन्थि जसले रस निकाल्छ, त्यो रस बढी भयो भने हाई थाइरोइड, घटी भयो भने लो थाइरोइड भन्छौँ। त्यसको ब्लडमा T3, T4, TSH भन्ने चेकअप हुन्छ। त्यो गर्दा यदि लो थाइरोइड आयो, लो कम आयो अथवा शरीरले जति उत्पादन गर्नुपर्ने गर्न सकेका छैन भने त्यसलाई हामी हाइपो थाइरोइड भन्छौँ, अथवा दुब्लाउने के अरे अथवा मोटाउने थाइरोइड। हर्मोन कम भयो भने मेटाबोलिजम कम हुन्छ, मान्छे अल्छी हुन्छ, खान्छ, मोटाउँछ, यो चाहिँ हाइपो। यदि थाइरोइड हर्मोन हाई भयो भने त्यसले मान्छेको शरीरको मेटाबोलिजम बढाउँछ, मान्छे दुब्लाउँछ, आँखा अगाडि आउँछ, मुटुमा छुन सक्छ। यो चाहिँ हाई थाइरोइड चाहिँ मुटुमा छुन सक्छ, आँखामा छुन सक्छ, शरीरको मेटाबोलिजम बढाउँछ, दुब्लाउने बनाउँछ, सुगर निकाल्न सक्छ। त्यसकारण हाई थाइरोइडमा कहिलेकाहीँ क्यान्सरको पनि डर हुन्छ। त्यसकारण र औषधिकै हिसाबले पनि हाई थाइरोइडको औषधिको साइड इफेक्ट हुन्छ, लो थाइरोइड अथवा हाइपो थाइरोइडको दबाईको साइड इफेक्ट छैन। त्यसकारण थाइरोइड हर्मोन कम हुनु अथवा मोटोवाला थाइरोइड राम्रो हो। प्रकाश राणाबाट, केशव पाण्डे, जमुना बन्जन ढकाल नमस्कार। जमुनाजी, भिटामिन B12 को सेवनले अत्याधिक रूपमा कपाल झर्छ र हो? यस्तो साइन्सले भन्दैन।
B12को सप्लिमेन्ट खाँदा कपाल खस्छ भनेर भन्दैन, अदर कजेसहरू हुनसक्छ। चतुरलाल चौधरी के भन्नुहुन्छ भने डाक्टर साहब नमस्कार, म प्रेसरको औषधि my load खाइरहेको छु र ग्यास्ट्रिक हुँदो रहेछ सर, प्यान्ट पनि खानुपर्छ तर पिसाब बढी लाग्छ सर, राम्रो कि नराम्रो? मेरो विचारमा माइलोड भन्ने दबाईको ग्यास्ट्रिक हुँदै हुँदैन, साइड इफेक्ट छैन। एउटा मान्छेलाई दुईवटा रोग लाग्न सक्छ, ग्यास्ट्रिकको दबाई खानु होला, केही पनि भएन। अर्को अब प्यान्टप खानै पर्छ भन्ने छैन, ग्यास्ट्रिक छुट्टै छ भने खान सक्नुहुन्छ। त्यो बाहेक पिसाब बढी लाग्छ भन्नुभएको छ, प्रेसरको दबाई खाने हुन्छ। कहिलेकाहीँ प्रेसरको दबाईले शरीरमा भएको पानीलाई तानेर पिसाबबाट फाल्ने दबाई नै हुन्छ, त्यसबाट पनि त्यस्तो हुन्छ। तर प्रेसरको बिरामीमा पिसाब पनि बढी लाग्न थाल्यो भने कतै त्यसको साथी रोग सुगर पनि जोडिन थाल्यो कि भनेर चेकअप चाहिँ गर्नुपर्छ सुगरको पनि। वैकुण्ठ पौडेल सर भन्नुहुन्छ, डाक्टर साहब नमस्ते, खाना राम्रोसँग रुच्छ, दैनिक सामान्य सन्तुलित खाना खाँदैछु तर दुब्लाउँदै गएको हुन्छु। सरले थाइरोइड र सुगर एकपटक परीक्षण गर्नु पर्यो, क्यालोरीहरू एकदमै रेस्ट्रिक्ट गरेर अरू खानु भएको हो कि त्यो डाइटको बारेमा एकचोटि रिभ्यू गर्नु पर्यो। गोविन्द लामिछाने नमस्कार, सविता अधिकारी नमस्कार, पार्वती पौडेल, केशव पोखरेल, पार्वती पौडेल, सविता अधिकारी घिमिरे, दुर्गाजी, हिन्दू प्रसाद पटवारी, वैकुण्ठ पौडेल डाक्टर साहब नमस्ते, खाना राम्रै स्वच्छ दैनिक सामान्य सन्तुलित खाना खाँदैछु तर दुब्लाउँदै गएको छु, अघि आइसक्यो। इन्दिरा सुवेदी खनाल, शिव नेउपाने, लक्ष्मी सापकोटा नमस्कार, हरिमाया पौडेल ढुङ्गाना, औषधि खाने कालो टिका छ देब्रेपट्टि, के होला डाक्टर साहब? आँखामा सानो कालो टिका छ देब्रेपट्टि। कहिलेकाहीँ त्यो मोल भन्छौँ अथवा नेभस भन्छौँ अथवा कोठी भन्छौँ, सडनली बढ्यो, चिलाउन थाल्यो, दुख्ने भयो दुख्न छोड्यो, त्यसमाथि अल्सरेसन भयो र साइज झ्याप्पै 6 हप्ताभित्र डबल भयो भने चाहिँ डराउनु पऱ्यो, नत्र डराउनु पर्दैन। अब कहिलेकाहीँ बेसल सेल क्यान्सरहरू नराम्रो रोगहरूमा बदलिएको हुनसक्छ, चेक गर्न जरुरी छ। गीता गिरी नमस्ते, प्रमिला अर्याल नमस्कार। मेरो खुट्टा धेरै पोल्छ डाक्टर साहब, मैले अघि नै भनेको छु दुइटै खुट्टा पोल्छ भने सुगर, थाइरोइड, क्याल्सियम, म्याग्नेसियम कुनै अरू दीर्घ रोगहरू छ कि छैन खोज्ने, औषधिहरूले गर्दा भयो कि हेर्ने, भेजिटेरियन भए भिटामिन B12 को कमी हुनसक्छ, त्यो बाहेक अरू केही कारणहरू चाहिँ चिकित्सकलाई भेटेर सल्लाह गर्न सकिन्छ। अविरल रोहित छेत्री बस्नेत भन्नुहुन्छ, डाक्टर साहब मेरो युटिआई प्रब्लम छ, मेडिसिन पनि खाएको छु, ठिक पनि हुन्छ तर फेरि त्यस्तै हुन्छ। तपाईँको पिसाबको किडनीदेखि लिएर पिसाब नलीदेखि लिएर पिसाब थैलोसम्ममा एनाटोमिकल बनावटमा पनि समस्या हुनसक्छ, एकचोटि त्यो चाहिँ राम्रोसँग इभ्यालुएसन गर्नुहोला। बाँकी रहेको चाहिँ सम्बन्धित मूत्र विशेषज्ञसँग सल्लाह गर्नुभयो भने समस्या समाधान हुन्छ। लगभग मैले धेरैसम्म रूपा भट्टराई काफले नमस्कार, थाइरोइडको बारेमा भनिदिनु भन्नुभएको छ। थाइरोइड एउटा घाँटीमा हुने पुतली आकारको थुक निल्दाखेरि चल्ने ग्रन्थि हो जसले रस निकाल्छ, त्यसलाई हर्मोन भन्छौँ। घटी पनि हुनसक्छ, बढी पनि हुनसक्छ, ठिक्क पनि हुनसक्छ। त्यो कुरा नाप्नलाई रगतमा T3, T4, TSH भन्ने टेस्ट हुन्छ। सबैभन्दा पहिला TSH बिग्रिन्छ, त्यो एउटा टेस्ट गर्नु पर्यो भने TSH गर्नुपर्छ, तर त्यो उल्टो हुन्छ, बढ्यो भने हर्मोन कम, घट्यो भने हर्मोन हाई। धेरै जसो TSH 7, 8 कट्यो भने औषधि सुरु गरिन्छ र ती औषधिहरू 12.5, 25, 37.5, 50, 62.5, 75, 88, 100मा एभाइलेबल छन्। थाइरोइड हर्मोन साइड इफेक्ट मुक्त औषधि हो। यो चाहिँ महिला प्रेग्नेन्ट हुँदा पनि खान मिल्ने दबाई हो। यसको कमी बढीले गर्दा बरु रोग लाग्ला, त्यो हुँदैन र अरू साइड इफेक्ट पनि खासै छैन। र थाइरोइडको पेसेन्टहरूले थाइरोइडको दबाई खाँदा भिटामिन डी पनि सप्लिमेन्ट लिन चाहिँ बिर्सिनु हुँदैन। अम्बिका तिमिल्सिना सर नमस्कार, कजेज अफ स्प्लेनोमेगाली मैले भनिसकेँ है अम्बिकाजी। नमस्कार सर, मलाई एज 12 इयर्सदेखि नोज स्निजिङ र म्युकस डिस्चार्ज हुन्छ, यो भनेको चाहिँ माथिको राइनो साइनोसाइटिस, राइनो भनेको नाक, साइनोसाइटिस भनेको साइनस हुन्छ। यसले तल गयो भने आस्थमा, अझ तल गयो ब्रोङ्काइटिस हुन्छ। चिसो, धुलो, धुवाँ, एलर्जी, मौसम चेन्ज, नयाँ कपडा, नयाँ ठाउँ, तरकारीको राग, यी सबै कुरा चाहिँ केमिकल्स, पोइजन्स, यी चिजबाट एकदम सेफ रहने। दबाईहरूमा तान्ने सुँघ्ने दुवै खाले दबाईहरू हुन्छन्, त्यसका लागि डाक्टरसँग सल्लाह गरेर डोज एडजस्ट गरेर अगाडि बढ्यो भने तपाईँलाई धेरै समस्या हुँदैन। मैले बुर्लाकोटी केदारजी, दुर्गा भक्त ढकालजीलाई पनि देखिरहेको छु र हामी कार्यक्रमको अन्तिम अन्तिम अन्तिमतिर छौँ। मैले धेरै साथीहरूको प्रश्न देखिरहेको छु। शिव बस्नेत के भन्नुहुन्छ भने मेरो तिग्रा झमझमाउने गरेको छ। कहिलेकाहीँ वेट छिटो बढ्यो भने तिग्राको भित्रपट्टि मसल र तिग्राको नसा चाहिँ फ्याटले च्यापियो भने पनि झमझमाउँछ। दुइटैमा हो भने सुगर थाइरोइड चेक गर्न अनिवार्य नबिर्सिनु होला, त्यो गर्नु पर्यो। अरू चाहिँ त्यस्तो वेट बढी छ भने वेट घटाउनु होला। मलाई लाग्छ शिव बस्नेतजीको त्यस्तो वेट धेरै छैन। लक्ष्मी सापकोटा भन्नुहुन्छ मेरो बुवा हजुरकोमा आउनुभएको थियो हिजो, औषधिले कति राम्रो भएको छ आज त, धन्यवाद छ डाक्टर साहब। Thank you so much Lakshmi madam, धन्यवाद हजुर। केदार सुवेदी दाई अस्पतालको सामाजिक सुरक्षा इकाइ हेर्नुहुन्छ, धन्यवाद दाई, सधैँ जोडिनुहुन्छ, प्रेरणा दिनुहुन्छ। रमिला अधिकारी, गङ्गा सापकोटा, विकास श्रेष्ठ, दीक्षा अधिकारी। ESR भनेको के हो डाक्टर साहब भन्नुभएको छ दीक्षा अधिकारी। ESR भनेको एरिथ्रोसाइट सेडिमेन्टेसन रेट हो। रगतमा रातो सेतो प्लेटलेट हुँदा कुनै एउटा कम्पोनेन्ट चाहिँ तल गएर थिग्रिएर अरू माथि आउँछ, त्यसलाई 1 घन्टाभित्र नापिन्छ, त्यो ESR हो। ESR कुनै पनि शरीरमा हाई भयो भने कहीँ न कहीँ यसको ज्यानमा दीर्घ रोग छ खोज है भनेको हो। ESR 30-40 भन्दा माथि भयो भने चाहिँ विभिन्न कुरा खोज्नुपर्छ। जोर्नीहरूको रोग सुरु भयो कि, सुगर र सुगरका कम्प्लिकेसनहरू भए कि, अन्य खालका केही नराम्रा रोगहरू लागे कि भनेर त्यसले खोज्नुपर्छ है मात्रै भनेर सन्देश दिन्छ। सुरेश सापकोटाले सर मैले मेटफर्मिन बिहान बेलुका 1000को खाएको छु, तर पनि खाना खाएपछि 148, यस्तो अवस्थामा के गर्नु होला? खानापछि 148 आफैमा नर्मल हो, त्यही भएर केही पनि गर्नु पर्दैन, हजुरले त्यही दबाई खाइरहनु पर्ला। उल्टै एकदमै राम्रो कन्ट्रोल हो खानापछि 148। गङ्गा सापकोटा, रमिला अधिकारी, सन्तोष रसाइली, सरोज शर्मा, भक्ति पोखरेल। भिटामिन डिफिसियन्सी B12 केले हुनसक्छ? कम्प्लिट भेजिटेरियनहरूमा भिटामिन B12 शरीरले आफै पनि बनाउँदैन, कम हुनसक्छ। भिटामिन B12 यदि आन्द्रामा आमाशयमा पर्निसियस एनिमिया भनेर रगत कम हुने, खाएको खानेकुराहरू आमाशयले सोच्नै नसक्ने रोग रहेछ भने भिटामिन B12 नि नसोसेर त्यस्तो हुनसक्छ। त्यसको लागि चाहिँ भेजिटेरियनहरूमा यस्तोमा र केही दबाई छन् जस्तो मेटफर्मिन, स्टेरोइड, यी दबाईहरूले भिटामिन B12 कम गर्छन्। ती दबाई खाँदा भिटामिन B12 पनि बेला बेला सप्लिमेन्ट गर्नुपर्छ। इन्दिरा सुवेदी खनालजी नमस्ते। अविरल रोहित छेत्री बस्नेत सर नमस्कार। युटिआईको बारेमा भन्नुपर्ने मेडिसिन खायो भने फेरि छोडिनुहोस् त्यो हुन्छ। युरिनरी ट्र्याक इन्फेक्सन महिलाहरूमा कमन हो पुरुषमा भन्दा। कहिलेकाहीँ एउटालाई युटिआई भयो भने पार्टनरलाई नै औषधि गर्नुपर्ने हुन्छ दुवैजनालाई। युरिनमा इन्फेक्सन इकोलाई भन्ने कीटाणुले कमनेस्ट हुन्छ। महिलाहरूको हकमा पिसाब घर छोटो हुने, दिशा घरबाट कीटाणुहरू चढेर जाने, बच्चा जन्मिसकेपछि त्यहाँ टियरिङ हुन सक्ने, च्यातिन सक्ने, इन्फेक्सन हुन सक्ने भएको हुनाले युरिनरी इन्फेक्सन बढी हुन्छ भने धेरैजसो सामान्यतया युरिनमा पस सेल चाहिँ 6 देखि 10 भन्दा माथि गए युटिआई मानिन्छ। तर यसलाई कल्चरै गरेर 72 घन्टामा छिन त छिटो छिटो टेस्टको रिपोर्ट नै आउने प्रविधि आइसक्यो, तर कल्चर गर्दा कुन कीटाणु देखियो त्यो कीटाणु नै मार्ने गरेर औषधि खाइयो। किडनीमा कुनै स्टोन सिस्टोन छ भने त्यो स्टोनलाई हटाइयो भने बार बार युटिआई भने हुन दिँदैन। म जमुना बन्जन ढकाल, अविरल रोहितजी, हरिमाया नेत्रजी, केशवजी, ज्ञानेन्द्र शेरबहादुर, अविरल रोहित, पार्वती पौडेल सबैलाई नमस्कार, धन्यवाद भन्दै हाम्रो लाइभमा तपाईँका सवाललाई मैले जवाफ दिन प्रयास गरेको छु। यो अभियान निरन्तर आइतबार 8:30 बजे आउँछ, कहिलेकाहीँ 8-10 मिनट ढिलो हुन सक्छ। यहाँहरूको माया ममताले गर्दा हामी 74औं एपिसोडमा छौँ र आगामी आइतबार पनि यसरी नै फेरि स्वास्थ्यका तपाईँका सवाल मेरो जवाफ लिएर आउने नै छौँ। आज कतिपय साथीहरूको उत्तर दिन नभ्याएको खण्डमा यही नम्बरमा यही मेसेन्जरमा इनबक्स गर्नुहोला, अवश्य पनि तपाईँहरूको उत्तर दिन प्रयास गर्नेछु। आजलाई भने आइतबारको 8:30 बजेको यो रेगुलर फेसबुक लाइभको 74औं अङ्कबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। Thank you so much, good night, happy Sunday.